होइन, मलाई चाहिँ अलिकति देखिने ड्रेस मन पर्दैन क्या, भन्नाले सबै छोपिने नै ड्रेस चाहिँ चाहिन्छ क्या। खास गरी मलाई त त्यो अस्ति लगाएको ड्रेस पनि त्यो साडी लाउँदाखेरि
खासै ठिक लागेको छैन।
मलाई हिँड्दाखेरि चाहिँ चित्त बुझाएको थिएन।
पेट देखिन्छ नि, त्यस्तो पनि राम्रो अलिक राम्रो लाग्दैन क्या खासमा, सबै छोप्नुपर्छ है। अनि त्यही भएर दादा यो के ल्याइदिनु भएको यस्तो, त्यो जुन त्यो ब्लाउज थियो नि त्यो चाहिँ अलिक अप्ठ्यारो खालको थियो नि, यो किन यस्तो ल्याइदिनु भएको, मलाई अर्को ल्याइदिनु, म रोइसकेको थिएँ क्या, मलाई मन पर्दैन क्या त्यस्तो। अनि मलाई अप्ठ्यारो भयो भने चाहिँ कि त बनाइदिनु पर्छ कसै गरी, त्यस्तो हुन्छ सानो सानो कुरामा चाहिँ।
ठिक छ, आफूलाई जे कम्फर्टेबल हुन्छ त्यो नै लगाउने हो। आफूलाई जे सहज लाग्छ, जेमा आफू हिँड्दाखेरि, अझ तपाईँहरू पब्लिक फिगर सार्वजनिक स्थलमा पुग्दाखेरि जे लगाउँदा तपाईँलाई सहज लाग्छ त्यही नै लगाएर हिँड्ने हो। आफू पहिला कम्फर्टेबल हुनु परेन।
नहाँस्नु न, उनीहरूले चाहिँ केही बोल्दा पनि हाँस्दै हाल्नुहुन्छ मदन दाई, तपाईँ
कन्टिन्यू प्रयोजन।
ओके
सबै कुरामा हाँस्नु हुँदा त मलाई पनि बोल्नै आउँदैन नि त, नभन्नु न, नहाँस्नु न त्यसरी।
ओके, तिमी बिना चाहिँ कोही बिना पनि होइन, सबै बिना।
ठिक छ।
सबै बिना मैले इन्टरभ्यू दिन्न भनेर पनि मिल्दैन नि त। अनि म सकेसम्म सबैलाई इन्टरभ्यू दिन खोज्छु, तर कति बेला चाहिँ टाइम मिल्दैन क्या, कतिजना चाहिँ रिसाइदिनु पनि हुन्छ होइन, मलाई पनि त गाह्रो हुन्छ नि त कहिलेकाहीँ त। त्यस्तो चाहिँ त्यसरी चाहिँ कोही रिसाउनु भएको छ भने प्लिज नरिसाइदिनु होला, म रेकर्डिङमा जानुपर्छ, लिपसिङमा जानुपर्छ होइन, अनि धेरै कामहरू हुन्छ। अनि त्यस्तो कुरामा चाहिँ अब मलाई मन नभएको होइन, तर अब धेरै धेरै इन्टरभ्यू दिएको पनि त राम्रो होइन होइन, धेरै देख्यो भने पनि मान्छेहरूले अब मन पराउनुहुन्न। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अलिक कम गर्न खोजेको हो। हुन चाहिँ अस्ति बिचमा मेरो एकदमै धेरै इन्टरभ्यू आएको थियो, अनि ट्रोल धेरै बनिरहेको थियो क्या। अनि ट्रोल त मेरो हरेक इन्टरभ्यूमा बन्छ नै होइन, तर मैले त्यो त्यस्तो हुन्छ भनेर चाहिँ दिएको हुँदैन क्या कहिले पनि। तर सबैजनाले सपोर्ट गर्नुहुन्छ। यो के भन्छ, के भन्ने, जे होस् युट्युब, के भन्ने युट्युबबाट चाहिँ धेरै सपोर्ट मिलेको छ मलाई।
खासमा मैले सोध्न खोजेको चाहिँ अलिक अर्को प्रश्न थियो, तपाईँले भने जवाफ पनि ठिक छ होइन। तपाईँले अन्तर्वार्ता पब्लिक भएको हेर्नुहुन्छ होइन, मान्छेहरूलाई त्यो सहज लाग्छ, तर तपाईँले धेरैजनासँग सङ्गत गर्नुभएको नि त, रेकर्डिङ कसरी हुन्छ, अन्तर्वार्ताको सुटिङ कसरी हुन्छ भन्ने त्यो तपाईँले देख्नु भएको छ होइन। हो, त्यो चाहिँ युट्युबमा अथवा टेलिभिजनमा आएको जति 30 मिनटको कार्यक्रम आउँछ त्योभन्दा पछाडिका कति धेरै मेहनतहरू हुन्छन् होइन, त्यो तपाईँले देख्नु भएको छ होइन। काम कतिको सहज असहज लाग्यो यो फिल्डका मान्छेहरूको भन्ने आशय थियो मेरो प्रश्न चाहिँ।
एकदमै गाह्रो, एकदमै गाह्रो क्या। अब यहाँनिर बोलिराख्दा पनि कति कुरा काटिएको हुन्छ होइन, अनि कति अब कुनै कुनै कुरा केही बोलिहाल्यो भने कति काट्नुपर्छ, धेरै बेर पनि लाग्छ। अनि अब कोही बेला इन्टरभ्यू दिन अब के भन्ने, अब आफूलाई गाह्रो भएको बेला अब कहिलेकाहीँ के हुन्छ होइन, टाउको दुख्छ, कहिले के हुन्छ, मेरो फेरि मुड अफ भयो भने एकदमै नबोल्ने, मेरो त्यो त्यस्तै छ कि अब क्यामेरा अगाडि आएर चाहिँ अब जस्तो भए पनि हाँस्नुपर्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो, तर मेरो मुड अफ भयो भने चाहिँ म अनुहार पुरै बिग्रेपछि मलाई बोल्नै मन लाग्दैन क्या, जति गरे पनि भित्रबाट रुन मन लागिरहेको हुन्छ क्या खासमा चाहिँ। अनि त्यस्तो हुँदा चाहिँ
के कुराले मुड अफ हुन्छ प्राय?
के कुराले पेट दुखेर
जे पनि यो तर सानो सानो कुरा, सानो कुराले पनि उसको मुड अफ हुन्छ, यो चाहिँ मैले देखेको।
कसैले मलाई अलिकति नराम्रो भनिदियो भने मेरो चाहिँ मुड अफ भइहाल्छ, त्यो हेपे जस्तो लागिहाल्छ।
ड्रेस पनि कहिलेकाहीँ राम्रो भएन भने उसले लगाएको ड्रेस उसलाई चित्त बुझेन भने मुड अफ हुन्छ कि।
हो, अब ड्रेस कस्तो ल्याइदिनु भएको छ। अनि होइन, मलाई चाहिँ अलिकति देखिने ड्रेस मन पर्दैन क्या, भन्नाले सबै छोपिने नै ड्रेस चाहिँ चाहिन्छ क्या। खास गरी मलाई त त्यो अस्ति लगाएको ड्रेस पनि त्यो साडी लाउँदाखेरि
खासै ठिक लागेको छैन।
मलाई हिँड्दाखेरि चाहिँ चित्त बुझाएको थिएन।
पेट देखिन्छ नि, त्यस्तो पनि राम्रो अलिक राम्रो लाग्दैन क्या खासमा, सबै छोप्नुपर्छ है। अनि त्यही भएर दादा यो के ल्याइदिनु भएको यस्तो, त्यो जुन त्यो ब्लाउज थियो नि त्यो चाहिँ अलिक अप्ठ्यारो खालको थियो नि, यो किन यस्तो ल्याइदिनु भएको, मलाई अर्को ल्याइदिनु, म रोइसकेको थिएँ क्या, मलाई मन पर्दैन क्या त्यस्तो। अनि मलाई अप्ठ्यारो भयो भने चाहिँ कि त बनाइदिनु पर्छ कसै गरी, त्यस्तो हुन्छ सानो सानो कुरामा चाहिँ।
ठिक छ, आफूलाई जे कम्फर्टेबल हुन्छ त्यो नै लगाउने हो। आफूलाई जे सहज लाग्छ, जेमा आफू हिँड्दाखेरि, अझ तपाईँहरू पब्लिक फिगर सार्वजनिक स्थलमा पुग्दाखेरि जे लगाउँदा तपाईँलाई सहज लाग्छ त्यही नै लगाएर हिँड्ने हो। आफू पहिला कम्फर्टेबल हुनु परेन। प्रवीणजी, रचनाको आवाजमा तपाईँलाई मनपर्ने गीत कुन चाहिँ हो यो बाहेक?
त्यो गीत सुन्छु अनि त्यसपछि हामी बिदा पनि हुनुपर्छ।
सुनाउँछ, रचनाले सुनाउँछ है।
अनि तिमी तपाईँले सुनाउनुहुन्न?
होइन, त्यो भयो भने फेरि एकदमै अर्को ट्रोल हुन्छ। रचनाको मलाई मनपर्ने आजसम्म उसको सबै गीत मनपर्छ, तर तिमी बिना भन्ने एउटा गीत छ, त्यो गीतको चाहिँ मलाई स्टार्टिङदेखि कम्पोजदेखि नै मन परेको, शब्द पनि एकदमै मन परेको शब्द थियो। त्यो गीत चाहिँ उसले गाएको मलाई चाहिँ एकदम सुन्नु राम्रो लाग्छ।
हाम्रो नागेन्द्र श्रेष्ठ अङ्कलको कम्पोजिसन अनि रचना प्रधान आन्टीको चाहिँ लिरिक्स होइन, रचना नै हुनुहुन्छ उहाँ पनि, गाउने चाहिँ रचना रिमाल होइन,
म स्वयं भन्नु न।
म स्वयं। तिमी बिना, तिमी बिना एकैछिन मलाई हर पल हर क्षण हर पल हर क्षण केवल दुखिरहन्छ मुटुमा, तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना। यो पनि मेरो आफ्नै युट्युब च्यानलमा छ, हेरिदिनु होला सबैजनाले।
अब उहाँलाई त प्रश्न गऱ्यो भने त्यही अनुसारको जवाफ आउँछ होइन, तर तपाईँलाई गर्छु यो प्रश्न चाहिँ म होइन। तपाईँलाई एकदमै मनपर्ने रहेछ को बिना, तिमी बिना भन्ने छ नि त गीत, को बिना?
अब मेरो को बिना कि उहाँको को बिना?
अनि तपाईँको को बिना? उहाँको त उहाँलाई सोधिहाल्छु नि म।
ए मेरो चाहिँ कोही बिना पनि होइन। खासमा मलाई मन परेको रिजन चाहिँ अब यो भिडियो मैले बनाएको थिएँ
ए
डाइरेक्टर।
अनि तर होइन, यो लिरिक्स पनि मलाई मन परेको थियो र बहिनीले गाएको अलिकति, बहिनीलाई गाउन पनि झन्डै 5 घन्टा 3-4 घन्टा जे होस् हामी, किनभने जे होस् 3-4 घन्टाको समयमा हामीले खाजा खाएर गरेको थियौँ।
5 घन्टा
म लिनु गएर त्यो मेमोरी छ क्या।
होइन, त्यो दिन मैले भात खाएको थिइनँ कि, अनि बिचमा गाउन नसकेर त्यो इनर्जी नपुगेर चाहिँ बिचमा रोटी खाएर फेरि गरेको थिएँ क्या, सुक्खा रोटी।
कुरामा हरेक मान्छे कहाँ पोख्त हुन्छ त? अब गाउन पनि तपाईँ नै माहिर हुनुपर्ने, नाच्न पनि तपाईँ नै हुनुपर्ने, अभिनय गर्न पनि तपाईँ नै हुनुपर्ने भयो भने अर्काको जागिर त खोसिन्छ नि त फेरि।
हजुर।
अझै त्यहाँ युट्युबमा कमेन्टमा कमेडियन पनि लेखेको थियो
ए
त्यहाँसँगै, जस्तै एक्टर पनि, डान्सर पनि, सिङ्गर पनि, कमेडियन पनि भनेर लेखेको थियो।
होइन, तर त्यो पनि खुसीको कुरा हो, किनकि हो त नि, होइन कि त्यो पनि राम्रो कुरा हो। अब मैले गर्दा कोही हाँस्नुहुन्छ भने होइन, कोहीजना अब कतिजना स्याड भइराख्यो होला, स्याड मुडमा मेरो भिडियो हेरेर हाँस्नुभयो भने त्यो त राम्रो कुरा हो नि त। मैले पनि कसैको मुखमा मुस्कान ल्याइरहेको छु भने त्यो मलाई मेरो लागि खुसीको कुरा हो नि त। तर धेरैजनाले चाहिँ मलाई अब मैले मेरो ट्रोलहरू आफै हेर्छु क्या कोही कोही बेला। अनि एकजना दाइले चाहिँ मेरो भिडियो बनाउनु भएको रहेछ, उहाँ चाहिँ अब मभन्दा धेरै ठुलो हो तर दिदी भनेर बनाउनु भएको रहेछ क्या। अनि सबैजनाले कमेन्टमा लेख्नु भएको थियो, अनि के अरे बहिनी भनेको भए हुन्थ्यो भाइ, दिदी भनेको, तर खोइ त्यो सायद दिदी भन्दा चाहिँ अझै हाँस उठ्छ भनेर बनाएको हो कि, तर उहाँले चाहिँ दिदी भनेर बनाउनु भएको थियो, तर मभन्दा उहाँ चाहिँ एकदमै ठुलो देखिनुहुन्छ देख्न चाहिँ। अब त्यो चाहिँ थाहा भएन, त्यो पनि कमेडी गर्ने भन्नुभएको होला। कोही कोही बेला मलाई हाँस उठ्छ किनकि मभन्दा ठुलो मान्छेले दिदी भनेर बनाइराख्नु भएको हुन्छ।
ठिक छ होइन।
अनि धेरैजनाले चाहिँ मेरो त्यो एज चाहिँ के भन्छ 1998 भनेर कहाँबाट त्यो कसरी भयो मलाई थाहा छैन, तर म 1998को होइन, 2002को हो है। म चाहिँ 18 वर्ष हो, 22 इयर्स चाहिँ होइन, 18 वर्षको चाहिँ हो है। सबैजनाले कतिजनाले चाहिँ त्यो गुगलमा त्यही खोज्दाखेरि त्यही आउँदो रहेछ क्या, अनि तर म 1998 होइन 2002 चाहिँ हो। भयो हौ, कति हाँस्नुहुन्छ दादा, सोध्नु न, ग्याप काट्नु है।
तपाईँ नि बेला बेला चाहिँ आफै सोच्नुहुन्छ यिनीहरूले यस्तो यस्तो हाल्दैलान् कि भनेर नि आफै एन्सर दिइरहनु भएको हुन्छ, ग्याप काटिदिनु, यो हटाइदिनु भनेर होइन। किन त्यो चाहिँ?
तपाईँ धेरै हाँस्नु हो नि त यहाँ, त्यही भएर चाहिँ अलिकति तपाईँ हाँसेपछि काट्नु भने हो क्या।
ए मेरो हाँसो त्यस्तो नराम्रो छ, मेरो हाँसो चाहिँ काट्नुपर्ने?
अनि तपाईँ आवाजै ननिकाली क्वेसन नै नसोधी बस्नुहुन्छ, अनि त्यो चाहिँ किन राख्नु त?
म हाँसेपछि किन सन्नाटा छाउँछ भनेकै यही भएर हो कि म आवाजै ननिकाली हाँस्छु, यो मेरो अर्को कला हो क्या फेरि होइन।
कला।
ठिक छ, मलाई मजा आइरहेको छ है खासमा, मलाई कुरै नगरिकन हेर्न मात्रै मजा आइरहेको छ आज होइन।
यस्तो हुन्छ जिन्दगीमा कहिले काहीँ। टेलिभिजनको एक्सपिरियन्स कस्तो भइरहेछ, कतिको सहज रहेछ टेलिभिजनको पर्दा?
अब आफूले गर्ने काम कहिले पनि सजिलो भन्नु त हुँदैन, जुनै काम भए पनि, तर अभियसली तपाईँहरूले पनि इन्टरभ्यू लिइराख्नु भएको छ, कति गाह्रो हुन्छ कहिलेकाहीँ कलाकारलाई वेट गर्नुपर्छ, हामीले एडिटिङदेखि हरेक कुरामा सानो सानो मिस्टेक भयो भने भने जस्तै कहिलेकाहीँ ट्रोलको सिकायतमा परिन्छ र कहिलेकाहीँ चाहिँ अब गाली खाइन्छ र कहिलेकाहीँ जवाफ दिनुपर्ने हुन्छ। अभियसली त्यति सजिलो छैन, रिसर्च गर्नुपर्ने हुन्छ र टाइम टेबलको टुङ्गो हुँदैन, हामी जतिखेर जहाँ पनि काम गर्न जान सक्नुपर्ने हुन्छ, त्यति सहज चाहिँ अभियसली हुँदैन। जुन देखिन्छ बाहिर हेर्दा जुन रमाइलो देखिन्छ, जस्तै तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ भन्नुहुन्छ धेरैजनाले, ओहो मदनले इन्टरभ्यू लिन्छ कति हिट छ, तर त्यो पछाडि जुन सङ्घर्ष छ त्यो त तपाईँले देख्नु भएको छ र सँगै तपाईँसँग काम गर्नेले देख्नु भएको छ।
रचना बहिनी, तपाईँ कति ठाउँ इन्टरभ्यू दिन दौडिनुहुन्छ, जानुहुन्छ, भेट हुन्छ सञ्चारकर्मीहरूसँग होइन? तपाईँको यो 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 ठाउँ, यो काम चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ तपाईँले? त्यो सोध्न मन लाग्यो कि मलाई आज। हाम्रो काम छ नि तपाईँ, किनभने कति धेरैजनासँग निकट सम्बन्ध छ सञ्चारकर्मीहरूसँग, कति धेरैजना यहाँको दाईहरू जो सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ, तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई सुरुवातदेखि अहिलेसम्म माया र साथ दिने मान्छेहरू हुनुहुन्छ होइन सञ्चारकर्म क्षेत्रमा होइन? उहाँहरूको काम बाहिरबाट हेर्दा कस्तो लाग्छ अनि सँगै यसरी अन्तर्वार्ता दिन बसिसके पछाडि के लाग्छ?
अब राम्रै लाग्छ सबैजनाले, किन सबैभन्दा पहिला त मैले सबैभन्दा पहिला म युट्युबबाटै, धेरैजनाले चाहिँ युट्युबबाट चिन्नु भएको सबैभन्दा पहिला होइन। युट्युब पहिला त्यो युट्युबमा नआउँदा फेसबुकबाट धेरैले चिन्नुहुन्थ्यो। म गीत गाएर पोस्ट गर्थेँ क्या एउटा ग्रुपमा, अनि पछि स्मार्ट टिभी र स्मार्ट नेपालबाट चाहिँ इन्टरभ्यू लिनुभएको थियो। अनि त्यसपछि मेरो जब चटपटेको इन्टरभ्यू आयो होइन, युट्युबबाट पनि धेरै सपोर्ट भएको छ पहिल्यैदेखि नै। अब उहाँहरूले अब युट्युबबाटै सुरुमा त्यस्तो भएपछि अब मैले इन्टरभ्यू दिन्न भन्न पनि मिल्दैन नि त। अनि म सकेसम्म सबैलाई इन्टरभ्यू दिन खोज्छु, तर कति बेला चाहिँ टाइम मिल्दैन क्या, कतिजना चाहिँ रिसाइदिनु पनि हुन्छ होइन, मलाई पनि त गाह्रो हुन्छ नि त कहिलेकाहीँ त। त्यस्तो चाहिँ त्यसरी चाहिँ कोही रिसाउनु भएको छ भने प्लिज नरिसाइदिनु होला, म रेकर्डिङमा जानुपर्छ, लिपसिङमा जानुपर्छ होइन, अनि धेरै कामहरू हुन्छ। अनि त्यस्तो कुरामा चाहिँ अब मलाई मन नभएको होइन, तर अब धेरै धेरै इन्टरभ्यू दिएको पनि त राम्रो होइन होइन, धेरै देख्यो भने पनि मान्छेहरूले अब मन पराउनुहुन्न। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अलिक कम गर्न खोजेको हो। हुन चाहिँ अस्ति बिचमा मेरो एकदमै धेरै इन्टरभ्यू आएको थियो, अनि ट्रोल धेरै बनिरहेको थियो क्या। अनि ट्रोल त मेरो हरेक इन्टरभ्यूमा बन्छ नै होइन, तर मैले त्यो त्यस्तो हुन्छ भनेर चाहिँ दिएको हुँदैन क्या कहिले पनि। तर सबैजनाले सपोर्ट गर्नुहुन्छ। यो के भन्छ, के भन्ने, जे होस् युट्युब, के भन्ने युट्युबबाट चाहिँ धेरै सपोर्ट मिलेको छ मलाई।
खासमा मैले सोध्न खोजेको चाहिँ अर्को अलिक अर्को प्रश्न थियो, तपाईँले भने जवाफ पनि ठिक छ होइन। तपाईँले अन्तर्वार्ता पब्लिक भएको हेर्नुहुन्छ होइन, मान्छेहरूलाई त्यो सहज लाग्छ, तर तपाईँले धेरैजनासँग सङ्गत गर्नुभएको नि त, रेकर्डिङ कसरी हुन्छ, अन्तर्वार्ताको सुटिङ कसरी हुन्छ भन्ने त्यो तपाईँले देख्नु भएको छ होइन? हो, त्यो चाहिँ युट्युबमा अथवा टेलिभिजनमा आएको जति 30 मिनटको कार्यक्रम आउँछ त्योभन्दा पछाडिका कति धेरै मेहनतहरू हुन्छन् होइन, त्यो तपाईँले देख्नु भएको छ होइन? काम कतिको सहज असहज लाग्यो यो फिल्डका मान्छेहरूको भन्ने आशय थियो मेरो प्रश्न चाहिँ।
एकदमै गाह्रो, एकदमै गाह्रो क्या। अब यहाँनिर बोलिराख्दा पनि कति कुरा काटिएको हुन्छ होइन, अनि कति अब कुनै कुनै कुरा केही बोलिहाल्यो भने कति काट्नुपर्छ, धेरै बेर पनि लाग्छ। अनि अब कोही बेला इन्टरभ्यू दिन अब के भन्ने, अब आफूलाई गाह्रो भएको बेला अब कहिलेकाहीँ के हुन्छ होइन, टाउको दुख्छ, कहिले के हुन्छ। मेरो फेरि मुड अफ भयो भने एकदमै नबोल्ने, मेरो त्यो त्यस्तै छ कि अब क्यामेरा अगाडि आएर चाहिँ अब जस्तो भए पनि हाँस्नुपर्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। तर मेरो मुड अफ भयो भने चाहिँ म अनुहार पुरै बिग्रेपछि मलाई बोल्नै मन लाग्दैन क्या, जति गरे पनि भित्रबाट रुन मन लागिरहेको हुन्छ कि खासमा चाहिँ।